Nepal Investment Summit 2019.
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ लगानी सम्मेलनको बारेमा। लगानी सम्मेलनमा के के आयोजनाहरू प्रस्तुत गरिएका थिए, के कति विषयमा सहमति भयो र यसको प्रभाव के हुन सक्छ। यो सरकारले स्थिरता र समृद्धिको नारासहित विदेशी लगानीकर्तालाई आकर्षित गर्न निकै कोसिस गरिरहेको छ। सरकारले भर्खरै मार्च 29 र 30 यानि कि 2075 चैत्र 15 र 16 गते दोहोरो अङ्कको आर्थिक वृद्धिसहित समृद्ध नेपाल निर्माणको गतिलाई तीव्रता दिने गरी काठमाडौँमा लगानी सम्मेलनको आयोजना गर्यो, जसमा विश्वभरका 650 लगानीकर्ता, विकास साझेदार, उच्च पदस्थ विदेशी सरकारी अधिकारी, कूटनीतिक नियोगका प्रतिनिधिसहित 450 भन्दा धेरै स्वदेशी लगानीकर्ताको सहभागिता थियो। लगानीकर्ताहरूलाई बनीबनाउ विवरणसहित सार्वजनिक क्षेत्रका 50 र निजी क्षेत्रका 27 गरी 77वटा परियोजना प्रस्तुत गरिएको थियो, जसको वर्गीकरण यस प्रकार गरिएको थियो: कृषि, ऊर्जा, जलविद्युत, उद्योग, पर्यटन, यातायात, सहरी पूर्वाधार एवं शिक्षा तथा स्वास्थ्य। सम्मेलनमा सरकारले विदेशी लगानीको सुरक्षा, प्रतिफल र नाफा फिर्तालाई सम्बोधन गर्ने प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्री ओलीले सम्मेलन उद्घाटन गर्दै नेपाल लगानीका लागि भर्जिन ल्यान्ड भएकाले जुनसुकै क्षेत्र पनि खुला रहेको बताएका थिए। उनले 3 करोड इमान्दार परिश्रमी नेपालीको जीवनस्तर उकास्न अहिले वैदेशिक लगानी आवश्यक भएको बताए। आर्थिक रूपान्तरण बिनाको राजनीतिक परिवर्तनको अर्थ नहुने मान्यतासहित आयोजना गरिएको लगानी सम्मेलनमा प्रधानमन्त्री ओलीले स्थिर र बलियो सरकार बनेसँगै नीतिगत तथा कानुनी सुधारले गति लिएको चर्चा गर्दै द्वन्द्व तथा राजनीतिक अस्थिरता हटेर चुस्त शान्ति सुरक्षा व्यवस्था रहेकोले लगानीबाट प्रचुर लाभ लिन सक्ने अवस्था सिर्जना भएको बताउनुभयो। यसैगरी अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालमा वैदेशिक लगानीकर्ताका लागि सबैजसो पूर्वाधार तयार रहेको भन्दै विकास आयोजना सञ्चालन गर्न आग्रह गर्नुभएको थियो। सरकारले सबै कानुनी तथा नियमनकारी व्यवस्थालाई सुधार गरिसकेको भन्दै थप सुधार पनि जारी रहेको र लगानीकर्ताको आत्मविश्वास बढाउने गरी सूचना प्रविधि, बौद्धिक सम्पत्ति अधिकार, विदेशी विनिमय, बैंकिङ तथा सार्वजनिक वित्त क्षेत्रमा पनि सुधार गरिसकेको उहाँले बताउनुभयो। त्यसैगरी सम्मेलनमा प्रतिपक्षी दलको प्रतिनिधित्व गर्नुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले नेपाल विभिन्न समस्यासँग जुझ्दै अहिले प्रगति गर्ने अवस्थामा आइपुगेको बताउनुभयो। सम्मेलनमा नीति निर्माता, प्रशासनिक क्षेत्रका उच्चपदस्थ अधिकारी र निजी क्षेत्रका सफल उद्यम व्यवसायीहरूले नेपालमा लगानी गर्न चाहनेका लागि सरकारले मन, वचन र कर्मले नै स्वागत गरेको स्पष्ट पार्नुभयो। लगानी सम्मेलनमा स्वदेशी तथा विदेशी लगानीकर्ताले 17 खर्ब 30 अर्ब रुपियाँ बराबरको लगानी प्रस्ताव गरेका छन्। लगानीकर्ताहरूले नेपालले प्रस्तुत गरेको 77 मध्ये 15वटा परियोजनामा लगानी गर्ने प्रतिबद्धता जनाएका छन्, जसमध्ये ऊर्जा, सञ्चार र उद्योगमा बढी चासो राखिएको छ। पूर्वाधारमा गैर आवासीय नेपाली सङ्घ यानि कि एनआरएनले 10 अर्बभन्दा धेरै लगानी भित्र्याउने सहमति जनाएको छ। त्यसैगरी अस्ट्रेलियाको सिल्भर हेरिटेज ग्रुपले पर्यटन क्षेत्रमा 6 अर्ब 80 करोड रुपियाँभन्दा बढी लगानी गर्ने भएको छ। यससँगै पटक पटक समृद्धिका कुरा गरे पनि त्यसका लागि आवश्यक खास आधार र प्रारूप तयार गर्न नसकिरहेको अवस्थामा दुई दिने लगानी सम्मेलनले मुलुकलाई अनुदानमुखीबाट लगानीमुखी बन्न प्रेरित गरेको छ। सम्मेलनमा प्रधानमन्त्री ओलीले भनेझैँ व्यवहार हुन सक्छ वा सक्दैन, त्यो त्यसपछि सरकारले देखाउने तदारुकताका साथै लगानीकर्तालाई आकर्षित हुन र टिकिराख्न आवश्यक वातावरणको निरन्तरतामा निर्भर गर्छ। तर सरकारले विदेशी लगानीका लागि आह्वान गरिरहँदा लगानीकर्ता र नाफाखोर बीचको भिन्नता भने पहिचान गर्न सक्नुपर्छ। चाहे ती स्वदेशी हुन् वा विदेशी, मुनाफा कमाउनु र नाफाखोरी गर्नु फरक फरक कुरा हुन्। ऐन नियम अनुसार मुनाफा गरेर कमाउनु नराम्रो होइन, तर कर छल्ने, उत्पादित वस्तुको गुणस्तरमा ध्यान नदिने र उपभोक्तालाई ठग्ने नाफाखोर हुन्। त्यस्तालाई दुरुत्साहन र वास्तविक लगानीकर्तालाई उत्साह जगाउने वातावरणको निर्माण सरकारले गर्न सक्नुपर्छ। यो सरकारलाई धेरै धेरै शुभकामना।